टिक्लिक हामीले एउटा भ्लगमा हेरेर ओ my God, हामीले चाहिँ के गरेर देखिसक्यौँ, स्नो देखिसक्यौँ साथीभाइहरू।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ नेक्स्ट डे भएर पनि आज चाहिँ मर्निङ पनि भइसक्यो अनि जस्ट हामी चाहिँ सुतेर पनि हामी उठिसक्यौँ। रातभरि चाहिँ सुत्न नसकेर जाडोले होला सायद, थाहा छैन, तर पनि चलेको चलेको यता उता चलेको चलेकै बास्तोलाको ढाड मारिस हान्दिँदा हान्दिँदा रातभरि तिन तिनवटा सिरक ओढ्ने, उठ्न ए जाठा उठ,
दिन्छु गइदिने।
तिन तिनवटा सिरक ओढेको, एक दो अनि यो तिन भयो सिरक ओढेको। सो यस्तो छ हाम्रो रुमहरू पनि, धन्न रुमहरू चाहिँ राम्रो रहेछ। राति चाहिँ अनि टक्क हामी चाहिँ सुत्दाखेरि चाहिँ अनि यहाँ चाहिँ के भयो भने जस्तो मिल्यो क्या मजाले, अलिक सुत्दाखेरि त अलिक तातो तातो भयो नि त, अनि बल्ल बल्ल तातो भयो, नत्र त आम्मामा जानु आँटेको त यस्तो चिसो क्या। तर अहिले त त्यस्तो भएको छैन किनकि यत्तिकै बसिरहेको छु नि त, भर्खर उठेको, भर्खर सिरकबाट निस्केको क्या। अब यहाँदेखिको चाहिँ अहिले कति बजिसक्यो भने 8:30 बजिसक्यो। अब चाहिँ हामी यहाँदेखिको चाहिँ माथि निस्किनुपर्छ अनि हामी यहाँ ब्रेकफास्ट नगर्ने। अब यहाँ 20-25 किलोमिटर लाइक 20-25 मिनट या आधी घन्टाभन्दा ज्यादामा चाहिँ एउटा स्टप रहेछ, एउटा राम्रो स्टप भन्ने चाहिँ मैले भर्खर त्यहाँ होटलबाट सुनेको क्या, त्यो मान्छे सुनाइहाल्यो, नत्र यहीँ खानु पर्थ्यो हामीले होइन। त्यसैले चाहिँ अब हामीले के गर्छौँ भने हामी चाहिँ त्यहाँ 30 मिनट पछाडि चाहिँ ब्रेकफास्ट चाहिँ बाटोमा गएर चाहिँ हामीले चट्ट बनाएर चाहिँ हिमाल चाहिँ को भ्यू चाहिँ यसो मजा लिँदै चाहिँ हामीले त्यहाँ खान्छौँ है। सो अब हामी यहाँबाट निस्किन आँटेको साथी, के गोथे भएर बसिरहेको, निस्क्यौँ न त ल।
निस्किन आँटेको।
अनि मोबाइल पनि चार्ज उतातिर गएर निन्द्रा लाग्यो, सुत्नु मन लागिरहेको छ, तर के गर्नु, डेस्टिनेसनमा पुग्नको लागि हिँड्नै पऱ्यो। ए कामचोर, हिँड्नु परेन होइन, नभए फेरि अझै झुलिन्छ। गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर चाहिँ रेजिस्टर गरेर खेल्नु भने तपाईँले चाहिँ 150% सम्म चाहिँ तपाईँले बोनस पाउन सक्नुहुनेछ। अहिले चाहिँ हामी चाहिँ रुमबाट निस्केर पनि टोटल्ली रेडी भएर पनि अहिले चाहिँ हामी चाहिँ सर्लको बनाएर निस्किसक्यौँ। झोला चाहिँ बास्तोलाल बोकिरहेको छ, त्यहाँ परतिर पुगे पछाडि म बोक्छु। अनि यो ठाउँमा चाहिँ हामी चाहिँ स्टे गरेको, तपाईँहरू देख्न सक्नुहुन्छ दुधे भन्ने रहेछ, दुध खर्क भन्ने ठाउँमा चाहिँ हामी स्टे गरेको। अब चाहिँ हामी के गर्नुपर्ने हुन्छ, यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँबाट चाहिँ हामी के कुन बाटो जानु पऱ्यो भने सरर बनाएर चाहिँ यो बाटो जानु पऱ्यो। अनि यो होटलमा स्टे गरेको। अनि रुम चाहिँ हाम्रो उहाँको छेउको त्यहाँ पर ढोकै खोल्दै आउन राखेर हिँडेको छौँ। ओइ निस्क्यौँ, चलो। हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दै अब जङ्गल नजिकै त हामी बसेको, तर जङ्गल आइसक्यो हामी, चिप्लो बाटोहरू। अनि अब चिप्लो बाटोमा चाहिँ तर हाम्रो जुत्तामा चाहिँ ग्रिप त राम्रै छ जस्तो लागिरहेछ हामीलाई। गएर चिप्लो यसो चेक गरेको, ग्रिप एकदम राम्रो छ। ओ साथीहरू, भिरालो बाटो आयो यतातिर, तिमीहरू चाहिँ हेरेर बचेर हिँड्नु है।
दुईवटा हात्ती अड्छ बाटोमा, दुईवटा हात्ती छिर्नु।
हँ, तिमी जत्रै जत्रै हामी तिमीहरूले छ्वाक गरेको सुन्यो तिमीहरूले, त्यो भनेको तर्साएको।
मैले पत्याएँ, म डराइसकेँ, म डराइसकेँ, म डराइसकेँ।
हँ, डराइसक्यो बास्तोलाई डराएर थुर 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 कामिसक्यो अरे कि। तर यस्तो जङ्गलहरू चाहिँ एकदमै राम्रो देखिने कि, यस्तो जुन देखिन्छ नि जङ्गलहरू, मलाई चाहिँ यस्तो टाइपको जङ्गलहरू चाहिँ मुभीहरूमा देख्थेँ क्या म। अनि यस्तो जङ्गल चाहिँ ट्रेकिङ हिँड्दाखेरि देखेको रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा पाएँ, नयाँ कुराको आविष्कार भयो यहाँ हाम्रो होइन। अब हिँडौँ भाइहरू हिँडौँ, चल्दै जाऊ बेटी लोग, चल्दै जाऊ होइन। अरू के छ त, अरू भनेको यस्तै त हो। अब के छ, अब हामीले अहिले डेस्टिनेसनमा ब्रेकफास्ट गर्नुको लागि चाहिँ 30-35 मिनट हिँडे पछाडि चाहिँ भर्खर हामी 5 मिनट 10 मिनट 15 मिनट कति मिनट हिँड्दैछौँ होइन। अब 30-35 मिनट हिँड्ने पछाडि चाहिँ हाम्रो कहाँ आउँछ भने एउटा ब्रेकफास्ट गर्ने ठाउँ आउँछ। त्यहाँ चाहिँ हामीले चाहिँ मस्त बनाएर भोजन गर्छौँ। अनि 2 घन्टा 3 घन्टा पछाडि चाहिँ हामी कहाँ पुग्छौँ भने लो क्याम्प भन्ने ठाउँमा पुग्छौँ। त्यहाँ गएर त हामीले चाहिँ भोजन पकवान मिठो मिठो खान्छौँ। त्यहाँ चाहिँ गएर मिठो मिठो पाएन भने पनि जस्ट खानाहरू चाहिँ हामीले त्यहाँ गएर खान्छौँ, एकदम भोजन मजाले गर्छौँ हामी होइन। त्यस पछाडि हामी निस्किन्छौँ फेरि माथितिर। सो अहिले चाहिँ हामी अन the way बाटोमै छौँ। बाटोहरू पनि कडक कडक जस्तो छ, यात्रीहरू दुईजना मात्र छ। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा ब्रेकफास्ट गर्ने टाइम पनि भइसक्यो हाम्रो। अनि ब्रेकफास्ट गर्ने ठाउँमा पनि हामी आइसक्यौँ। जस्तो अब यहाँ चाहिँ एउटा ठाउँ रहेछ, यो खोइ कुन ठाउँ मलाई यहाँ थाहा छैन मलाई, जस्ट आइसक्यौँ हामी यहाँ ब्रेकफास्टको लागि पनि भनिसक्यौँ। अब बनाइन्छ अरे हामीले पराठा खाने यहाँबाट 3टा पराठा खाएर चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो अब एकछिन घाममा बसेर चाहिँ हामी सनस्क्रिनहरू लगाउँछौँ, नत्र फेरि डढेर कालो चोर भइहाल्यो भने तनाव हुन्छ। कालो भयो भने मतलब भएन, तर चोर जस्तो देखिनु भएन होइन। सो त्यही नै हो, अलिकति स्किनलाई पनि बचाउनुपर्छ साथीभाइहरू। हामी यहाँ बस्छौँ, अनि मजा गर्छौँ। अब मजा गर्ने, खाने पिउने, फोन पनि चार्ज गर्नुपर्ने छ, किनकि त्यो लास्ट टाइमको होटलमा चाहिँ त्यहाँ चाहिँ फोन चार्ज गर्ने ठाउँै रहेनछ क्या रुममा। त्यो चाहिँ एउटा प्रब्लम भयो, हाम्रो फोन चाहिँ फुल चार्जै भएन। अनि त्यो भनेको त एकदम ठुलो प्रब्लम हो नि त होइन। फोन चार्ज नहुनु भनेको भ्लगिङ नहुनु, भ्लगिङ नहुनु भनेको कमाइ नहुनु, कमाइ नहुनु भनेको चाहिँ बेरोजगार हुनु, त्यही नै हो। त्यो चाहिँ हामी चाहिँ चिया पानी खाएर पनि यहाँ चाहिँ पराठा सराठा खाएर पनि हामी चाहिँ जस्ट अहिले निस्किसक्यौँ यहाँबाट। अब हामी अन the way, ओह्रालो ओह्रालो देखिरहेको छ अहिले चाहिँ। अब ओह्रालो ओह्रालो हुँदै हुँदै हामी चाहिँ ओह्रालो हुन्छ, उकालो हुन्छ, ओह्राली र उकाली बढ्दै गर्दै चाहिँ हामी चाहिँ अब बाटोमा 2.5 घन्टा रहेछ। 2.5 घन्टा पछाडि चाहिँ हामीले चाहिँ एउटा स्टप पाउँछौँ। त्यो स्टपमा गएर चाहिँ हामीले चाहिँ अब फुडहरू केही यहाँ खाइयो। अब हिँडिन्छ नि त, हिँडे पछाडि त एनर्जी लस हुन्छ, अनि केही न केही त्यहाँ पनि खाइन्छ होला, नत्र त्यहाँ चाहिँ मोबाइल सोबाइल के के चार्ज गरिन्छ, के के गर्नुपर्ने होइन। अनि त्यस पछाडि हामी निस्किन्छौँ। अन the way नै छौँ, हामीलाई इन्जोय भइरहेको छ। त्यस्तो गलेकोवाला पनि केही पनि फिल भएको छैन हामीलाई। बसेर हिँडे पछाडि चाहिँ फेरि गाह्रो हुनु सुरु गर्दो रहेछ। सो बाटोमा आयो, बाटोमा आउँदाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो केही पनि भएको छैन, बहिनीलाई पनि केही भएको छैन। तर बास्तोलाले चाहिँ स्या स्या हुन सुरु गरिसक्यो। बहिनीले चाहिँ अदुवा बोकेर लिएर आएको छ। त्यो अदुवा चाहिँ बास्तोलाले मुखमा खानिदियो भने चाहिँ बास्तोलाले चाहिँ के गर्छ भने, के गर्छ तिमी स्या स्याबाट चाहिँ बच्ने चाहिँ चान्सेस छ भन्ने कुरा हो होइन,
अदुवा पनि मैले नै भनेको कि त्यसैले सुरुमा रिसर्च गरेर हिँडेको।
हो र। अब त्यही हो, बाटो यस्तै छ, यस्तो छ बाटोहरू सबै तपाईँहरू देख्न सक्नुहुन्छ कि। अब हेर्ने हेर्नु नहेर्नु हेर्नु, बाटोमा साला बास्तोलालाई त गाह्रो परिसक्यो, गाँड खुस्किसक्यो बास्तोलाको त्यहाँ होइन।
के अरे
अब मलाई त्यस्तो गाह्रो भएको छैन, त्यो मेरो घोडा जस्तो बानी छ नि, भेले साइकल चलाउने बानी भनेको यस्तो हुँदो रहेछ क्या, साइकलको पछाडि चढेर हो क्या बास्तोला। ए केही भएन, घोडा जस्तै रहेछ खुट्टा भन्ने कुरा पनि मैले थाहा पाएँ। यति बाहिर तल झऱ्यो भने म उठेर आइहाल्छु नि फेरि।
अहिले हुर्केर तल झर्ला,
ल ल झर्नु न त,
एकचोटि झर न त, झर्दैन नि त एकचोटि।
झरेको छैन नि त, कि तिमीहरूले ढकाल्नु पऱ्यो दुईजना मिलेर होइन।
उसलाई अदुवा खाना दियो भने ढकाल्छ, त्यही बसिराख, उता उता फर्किराख, ढकाल्छु भने
ढकालिदिउँ क्या हो।
ए भनेपछि बास्तोलाई चाहिँ बाटोमा लगेर चाहिँ भिरमा खाद्नुपर्ने भयो क्या मैले।
भर्खर थाहा पायो।
होइ यस्तो चाहिँ नभन्नु है, फेरि बाटोमा आफै लड्यो भने पनि प्रदीप जोशीले खाँदेको भन्नु अरे कि।
हो त नि बहिनी, सुनिरहेको छौ नि।
त्यही हो त्यो
कहिलेकाहीँ त्यस्तो हुन्छ नि, म यसलाई चाहिँ म हानिदिन्छु भनेर यता यस्तै यस्तै तरिकाको हुन्छ नि, यसलाई चाहिँ लडाइदिन्छु ढकालेर भन्दाखेरि त्यो आफै ढल्यो भने त्यसो कुरा नगरौँ, धेरै लामो छ। मेरो माइन्डमा के गेम खेलिरह मतलब के चलिरहेछ होइन, त्यो मैले भन्न थालेँ भने तपाईँहरू हाँसेर मर्नुहुन्छ।
गेम खेल्दैन छ अझै माइन्ड भयो। ठिक छ ल, हामी अलिक
लास्टै रहेछ।
केही खेलेको छैन साला, अदुवा खाएर चुप लाएर हिँड्नु त पदुवा।
पछाडि पछाडि हिँड्नुपर्छ, हामी पछाडि पछाडि हिँड्नुपर्छ।
ए राइमै निस्क्यो त। ए तिमी खान्छौ अदुवा, तिमी एक नम्बरको पदुवा,
मैले अघि भर्खर टोइलेट गरेको छु, मलाई पाता आउँदैन ब्रो।
गफ नदेऊ साला।
हो त्यो त आधी घन्टा हरायो भने म टोइलेट गर्दैछु।
टोयलेट के गर्दैथ्यौ तिमी?
चिसोमा है टोइलेट गयो, उठ्नै मन नलाग्ने,
हातै एउटा हातै ऊ भएर हात त करर भएर आएको थियो त।
यस्तो भइरहेको थियो, यस्तो यस्तो भइरहेको थियो।
त्यसमा नसा नसा पनि ठुल्ठुलो भइरहेको थियो उसको त, यो एकदम एक्सर्साइज गरेर चाहिँ आएको हात जस्तो देखिरहेको थियो उसको होइन। टोयलेटमा आधी आधी घन्टा चाहिँ किन गएर बस्यो भन्ने कुरा क्वेसन्स मार्क आएको थियो क्या।
सुन न, यस्तो चिसोमा आएर चाहिँ कसले गर्छ एक्सर्साइज त भन त पहिला।
तिमीले गर्छौ
ठ्याक
सो होइन, एक्सर्साइज गरेर आएको थियो कि हातको मसल्स गेन गरेर आएको थियो कि होइन, के थाहा। सो अब चाहिँ हामी चाहिँ अब धमधडाके धमधडाके हामी चाहिँ चल्दैछौँ है। अब हेरौँ हामी अब चल्दै जाऊँ चल्दै जाऊँ कहाँसम्म पुगिन्छ। बाटोहरू चाहिँ हाम्रो चाहिँ कति कठिनाइको बाटो छ हाम्रो। सो अब स्नोहरू पनि माथि माथि परिरहेछ अरे, तर स्नो खेल्न पाउँछ कि पाउँदैन त्यो चाहिँ मलाई थाहा छैन।
तिमीलाई त्यस्तो फिलिङ चाहिँ भएको
धन्न बाटो चाहिँ यो मार्दी हिमाल जाने बाटो चाहिँ अहिलेसम्म चाहिँ स्टिल के देखिरहेको छौँ भने हामीले चाहिँ एकदम इजी देखिरहेको छौँ है। अहिलेसम्म चाहिँ इजी छ, तर अब बाटोमा गए पछाडि चाहिँ गाह्रो होला कि जस्तो पनि फिल भइरहेछ। किनकि उकालो भनेको चाहिँ गाह्रो होइन, उकालो नआएदेखिको चाहिँ तेर्सो तेर्सो हिँड्नु पाएदेखिको चाहिँ ओहो हो मजा मजै मजा हुन्थ्यो साथीहरू। तर के गर्नु, हाम्रो उकाली र ओह्राली हिँड्नु परेको छ। सिधा बाटो भन्दा हामी त दौडिन्छ दिनभरि रातभरि होइन, हिँडिदिन सक्थ्यौँ हामी।
उकालो भएर फेरि ओह्रालो
यो बाटो चाहिँ ओह्रालै ओह्रालो छ त साला, बाटो भट्क्यौँ क्या हामी, हरायौँ कि क्या हो, गायब भयौँ। बाटो त यही हो जस्तो लागिरहेको छ साथीभाइहरू हामीलाई, तर हामी बाटोमा चाहिँ हराउन सक्छौँ हामीले चाहिँ। त्यसैले चाहिँ हामीले चाहिँ चलाक भएर चाहिँ यारोहरू चाहिँ हेर्दै जानुपर्ने हुन्छ, किनकि दुई दुईवटा बाटो हुन्छ, कुन बाटो गयो भने त फेरि अर्को जङ्गल जान्छ, बास पनि पाएन भने तनाव हुन्छ, जाडोमा त सकिँदैन बाहिर बस्न हामीलाई होइन। सो त्यही नै हो, यस्तो यारो हुँदो रहेछ यहाँ चाहिँ। यो चाहिँ यारो रहेछ है, यो यारोलाई चाहिँ फलो गर्दै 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 जानुपर्ने रहेछ, किनकि कुनै कुनै बाटोहरूमा चाहिँ दुई दुईवटा बाटोहरू हुन्छ क्या। त्यतिखेर चाहिँ हामीले के हुन्छ भने कन्फ्युजन परिन्छ हामीले, कन्फ्युजन, त्यो कन्फ्युजन चाहिँ पर्नु हुँदैन। कोही बाटोमा ओइ अरू मान्छेहरू आएको,
यो हामी सबभन्दा होइन मान्छे नहिँड्ने वे आएको रहेछौँ कि।
मान्छे हिँड्ने वे चाहिँ कुन हो नि?
अर्को रुट कुन छ भन्दै थियो नि धम्पुसी कहाँबाट।
यही होला नि,
जाडोमा मान्छेहरू ट्रेकिङ कम जान्छ नि त। सो मान्छेहरू चाहिँ
अहिले सिजन नभएर होला के।
यो बाटोमा होइन जान सजिलो छ, फर्किन गाह्रो छ कि।
अहिले सिजन छैन नि त। हो त्यसो भए
उकालो भन्दा ज्यादा ओह्रालो छ कि जाँदाखेरि।
उयो जाँदाखेरि ओह्रालो रहेछ, आउँदाखेरि चाहिँ उकालो रहेछ। भनेपछि हामी चाहिँ जाँदाखेरि चाहिँ अर्कै बाटो, अर्को रुट हान्नुपर्ने भयो। हाम्रो गाडीलाई चाहिँ बाटोमा रोकिरहेको छौँ नि त, त्यो गाडीलाई लिनको लागि पनि हामी बसमा चढेर जानुपर्ने भयो क्या।
धम्फुस होइन बहिनी, धम्फुस, धम्फुसको बाटो भन्दै रहेछ। धम्फुस
कम्प्युटर हाइकिङ जाने
हाइकिङ जाने एरियाबाट चाहिँ हामी चाहिँ त्यही नै हो। रमाइलो त रमाइलो भइरहेको छ साथीहरू, मजा आइरहेको छ हिँड्नको लागि पनि। ट्याक र ट्याक ट्रेकिङ पनि मजा आउँदो रहेछ भन्ने कुरा पनि थाहा भयो। हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ दुईवटा ट्रेकिङ।
हाँस्दिनु न त्यसरी।
हाँस त तिमीहरू।
हिजो राति तिमी हाँस जस्तो हाँसिदिन्छ ल।
मिलान मेरो हँसीहरू त तिमीहरू डिफ्रेन्ट डिफ्रेन्ट हँसीहरू हुन्छ क्या हाम्रो। कुन हो यो बाटो साथीहरू? तल्लो बाटो रहेछ, किनकि तल्लोमा चाहिँ यारो लागिरहेको छ। तपाईँहरू देखिसक्नु भएको छ नि यो यारो लागेको। यो यारो लागेको भनेको चाहिँ बाटो देखाएको। बटुवाहरू तिमीहरू यो बाटो हिँड।
ए भरिया छिटो
भरिया मलाई भरिया भन्यो, मलाई हेप्यो, मलाई बास्तोलाले मलाई
तँ मेरो भारी बोक्ने भरिया टुटु टुटु तँ मलाई उपदेश दिने।
हिजोदेखिको यही भनेको छ, मैले बुझेको छैन यसको, मैले बुझिरहेको छु त्यही पनि। हिँड्यौँ क्यामेरै अन गरेर क्या। एउटा चाहिँ कस्तो टाइपको हुनुपर्ने भने एउटा भ्लगिङ पनि क्या। अब घरिघरि मलाई चाहिँ त्यस्तो आउँछ, तपाईँहरूलाई म भनिदिन्छु त्यो कुराहरू चाहिँ मेरो माइन्डमा खेलेको कुराहरू होइन।
कति
24 घन्टा भ्लगिङ क्या मायाको छन्। बाटोमा हिँड्छ नि एउटा क्यामेरा चाहिँ टक्क झोलामा हाल्ने अनि बोलेको बोलेकै टक्क हिँड्दा उठ्दा लाइभ भ्लगिङ क्या। त्यसो भयो भने चाहिँ मजा आउँथ्यो होला क्या।
चिप्लो भएको बाटो।
बाटो त पुरै चिप्लो, हिजो पानी परेको छ नि त साथीहरू। हिजो रातभरि पानी परिरहेको थियो। हिजो चाहिँ के एउटा इन्सिडेन्ट भयो भने तपाईँहरूलाई म भनिदिन्छु। हिजोको अलिकति सेक्रेट त्यो कुरा सेयर चाहिँ नगर्नुपर्ने। हामी राति छिटै सुत्यौँ होइन, 8 बजे 9 बजे हामी सुत्यौँ। 8 बजे हामी सुतेको, एकदम धेरै पिसाब आयो क्या हामीलाई चाहिँ। झन् जाडोमा चाहिँ एकदम धेरै पिसाब आउँदो रहेछ। पिसाब आउनुको लागि चाहिँ हामी अनि बास्तोला पनि चुप लाएर बसेको, म पनि चुप लाएर बसेको। मलाई पनि जोड जोडसँग आइसक्यो, बास्तोला पनि जोड जोडसँग टोइलेट पर छ भनेर हामी चाहिँ जान नखोजेको, रोकेर बसिरहेको। तर कति होइन, कति बरु गाडी रोक्न सक्छ होला, बसले रोक्न सक्छ होला, मान्छे बोकेको प्यासेन्जर बोकेको बसले, तर पिसाबलाई चाहिँ हामीले धेरै बेरसम्म हामीले रोक्न सकेनौँ। अनि के गरेर चुप लाएर म्या जेसुकै भए पनि म चाहिँ एक्लै भए पनि चलिदिन्छु भनेर ल पिसाब फेर्न जानु पऱ्यो म चाहिँ बास्तोला भनेर उठाएँ मैले साथीलाई। अनि उसलाई पनि चेपेर ओहो हो टन टन बनाएर बटारेर बसिरहेको रहेछ त्यतिखेर। सो अनि हामी दुईजना चाहिँ त्यस्तै त्यस्तै भइहाल्यो। अनि जस्ट वासरुम गयौँ। यस्तो भयो क्या, चिसो यति चिसो थियो कि हामीले वासरुम पनि जान नसकेको क्या हामीले। यो सिकबाट चाहिँ हामीले के हुन्छ भने जाडोमा चाहिँ बेलैमै पिसाब फेरेर सुत्नु पर्ने रहेछ भन्ने हामीले चाहिँ यो सिक पायौँ। सिक अनि तपाईँहरूलाई सुनायौँ। अहिले चाहिँ हामी बाटोमा आइसक्यौँ। कुन बाटो हामीलाई थाहा छैन, हामीलाई सोधेको पनि छैन, नसोध्दै पनि हामी सिधा सिधा हामी चल्ता बन्ने हो। माथि चाहिँ के देखिरहेको छौँ भने हामीले चाहिँ घोडा देखिरहेको छौँ। माथि चाहिँ अघिसम्म ओह्रालो मोज गरी गरी हिँडेको थियो, अब उकालै उकालो आउला जस्तो छ, सिधै ठाडै उकालो छ कि क्या हो। उयो ओह्रालो ओह्रालो चाहिँ किन आएको, बरु बिस्तारो तेर्से तेर्से भएको कति मजा आउँथ्यो होला। घोडामा चढेर जाने 10,000 रुपियाँ निकाल। ओइ घोडा कराए पनि।
Welcome गरेको हामीले स्वागत गरेको।
अदुवा बास्तोला पदुवा साला अदुवा बास्तोला एक नम्बरको पदुवा।
बास्तोला
बाटो
ओए
तपाईँले हामी गफ हान्दैछ।
ओए
म अगाडि अगाडि भेटेको मलाई धेरै
म अगाडि भएको भए मलाई आरोप लाउँथेँ होइन, ऊ लगाइसकेको थियो मलाई होइन, तर म पछाडि थिएँ साला।
लाजले हेर्नु
लाउँछ
ए तिमीले राति सिरकभित्र पार्दा मैले केही भने
ओए आफू बच्नको लागि, आफ्नो बच्नको लागि
कस्तो तातो भनेपछि तपाईँ के थाहा पाउँदै यसरी बसिरहेको रहेछ।
साला। त्यो को को साथीहरू हुन्छ नि त्यो आफू पाद्ने अनि अरूलाई चाहिँ लगाउने साला पदुवाहरू।
कस्तो गफ हान्दै थियो तैँले।
अहिले फेरि मलाई नै आरोप लाउँदै थियो क्या, असत्य पापी, कसम खुवाउनु लाउँछ नि त अब साला।
कसम खानु अझ खाइरहेको छु कसम खानु।
ल खानु न त।
चोर। ल छोडिदिउँ यो कुरालाई, छोडिदिउँ। हामी बाटोमा हिँड्दैछौँ, पदुवाले हामीलाई चाहिँ हँसायो यहाँ होइन। ल अब चाहिँ हामी चाहिँ होइन बाटो अन the way, बल्ल चाहिँ हामी चाहिँ अलिकति उकालो बाटोमा आइरहेछौँ। यो चाहिँ उकालो बाटो भयो, उकालो बाटोमा चाहिँ जस्तो हामी चाहिँ वक गर्दैछौँ अनि मजा पनि आइरहेछ हिँड्नको लागि। थाहा पनि भएको छैन हामीलाई कस्तो तरिकाले हिँडिरहेछौँ भनेर। अहिले चाहिँ हामी चाहिँ बाटोमा पनि आइसक्यौँ। अनि बाटोमा भन्ने बित्तिकै अब यो दाइ यो डेस्टिनेसन चाहिँ कहाँ भन्छ यसलाई?
के कालो चिया खाने? यसलाई रेस्क्यु क्याम्प हो, रेस्क्यु।
रेस्पेक्ट क्याम्प, रेस्क्यु क्याम्प भन्छ।
अब लो क्याम्प आउँछ।
दाइ चाहिँ हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ है। अहिले चाहिँ हामीले टोपी सोपी लगाएर नहिँडेको भए त हामी जानै रहेछौँ सर्लप्पै भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। ट्रेकिङ गर्नु लास्ट गाह्रो चाहिँ हुन्छ नै साथीभाइहरू, किनकि हिँड्न गाह्रो हुन्छ, त्यही माथि उकालो हिँड्न झन् सजाय जस्तै त हो। त्यही पनि मजा चाहिँ मजा आइरहेछ, भ्यूहरूको मजा केही पाएको छैन। त्यही कुहिरोको भ्यू हानिरहेको छु, बसिरहेको छु।
पुरा हुन्छ नि, सास फेर्न पनि गाह्रो भइरहेको छ क्या, सास फेर्न पनि। हाई अल्टिट्युडले हान्नु त हान्ने छैन अहिलेसम्म। अहिले एकछिनमा माथि अझै हिलमा पुग्नुपर्ने छ, त्यहाँ गयो भने हान्छ कि भन्ने कुरा पनि आएको छ। 500 अहिले अब हामी चाहिँ कहाँ गएर बस्छौँ भने आज चाहिँ हाई क्याम्पमा गएर बस्ने भन्ने चाहिँ हाम्रो निर्णय गरेको छौँ हामीले, किनकि अहिले 5 पनि भइसक्यो, बेलुका भइसक्यो आज अहिले। अब हामी राति राति हिँड्न सक्दैन यस्तो बाटोमा, न बत्ती देखिन्छ, शीतमाथि शीत, हिउँै पर्दैन, तनाव हुन्छ हामीलाई। त्यसैले चाहिँ हामीले के गर्छौँ भने हाई क्याम्पमा गएर चाहिँ हामीले चाहिँ बस्छौँ, त्यहाँ गएर कुरा गर्छौँ, हामीले खान्छौँ, पिउँछौँ, सुत्छौँ, उठ्छौँ। हामीले एउटा यहाँ बेस क्याम्प थियो, त्यहाँ पनि फेरि चिया खायौँ हामीले, अनि पन्जा पनि लगायौँ। अब ज्याकेट पनि चेन्ज गर्नुपर्छ नि त, धन्न ज्याकेट चेन्ज गर्नु। टोपी चाहिँ मैले के गरेँ भने टोपीलाई चाहिँ मैले सेकाएँ त्यहाँ। सर गरिबको भरिया बास्तोला सर, तपाईँको भरिया हो, हामी च्यातेको लगाउनु परिरहेको छ, के गर्नु?
तपाईँलाई के सर्भिस दिउँ कि हामी अझै? भरिया त बनाइसक्नु भयो तपाईँले।
एक लाख सर्भिस दिनुपर्छ यसलाई, 1 लाख चाखमा दियो भने।
त मेरो भरिया भएर त ठुलो ठुलो कुरा गर्छस् मसँग।
त मेरो भरिया साला बोल्छस् टु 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 टु।
त साला मेरो भरिया भएर
ओइ हामी बाटो बिर्स्यौँ क्या, त्यो दिदीहरूको उतै पछाडि नै छ त। हामीले बाटोमा बटुवा मान्छेहरूलाई पनि भेटिसकेको छौँ। ओइ हामी उल्टो त आएनौँ नि,
होइन हौ, उनीहरू कुर्दै होला नि टिममेटलाई। त्यही हो,
सँगै जाऊँ न त, सँगै।
बन्दीपुर चौलाको नि।
ए बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले के अरे सेल्फी खिचौँला,
सेल्फी हानौला, सेल्फी हानौला।
बन्दीपुर जाउँला।
बासला दाइको त घुँडा पनि मिल्दैन त्यस्तो गर्नु।
यो तुथपी
तुतपिन खुट्टा, तुतपिन खुट्टे, यत्रै खुट्टा, यत्रै यत्रै
हेर्नु आज दाँत अगाडि आइसक्यो तिम्रो पनि मुला।
तुतपिन। मेरो दाँत मान्छेहरू भाइ ऐना हेर्न आउँछन् मान्छेहरू, यस्तै चम्किलो दाँत।
मेरो जलाइन्छ भन्नु न तपाईँ यस्तो
कसको कहाँ छ कोही?
जसलाई होस् न ठुलो मान्छेहरू के देखाउने।
यसो गर्नु न यस्तो।
हिँड न अगाडि तिमी,
क्यामराम्यान फोकस गर।
उसले खाल्टोबाट म झऱ्यो भने तिमीहरूलाई नि म
कोही यसलाई ढलाइदिने होइन टुप्पालाई
ल ल
टिक्लिक।
अर्को
हामीले एउटा भ्लगमा हेरेर ओए ढल्यो, उस
ला मैले होइन, प्रिदेव जोशीले हो।
ठुलो स्वरले बोल्ने होइन कि केही गरेको छैन जस्तो। हामीले केही गल्ती गरेको छैन, हामी त्यही पनि
मेरो अगाडि भइसक्यो तिमीहरू दोषी।
सबै तिम्रो वास्तवको अगाडि हामी भइसक्यौँ दोषी। मेरो ग्याङ बस, मेरो ग्याङ 500,000 न्यु खोजिहाल्यो भने खान्छ मेरो मार।
तेरो नाम हो प्रिदेव जोशी।
ओ my God, हामीले चाहिँ के गरेर देखिसक्यौँ, स्नो देखिसक्यौँ साथीभाइहरू।
गाइस फाइनली हामीले हल्का हल्का देखिसक्यौँ स्नो।
बहिनी पनि भ्लगिङमा, म पनि भ्लगिङमा होइन।
अनि
सो हामीले चाहिँ स्नो देखिसक्यौँ र हामीले चाहिँ स्नोलाई हेर्दैछौँ र वास्तवलाई चोर्न पनि हामी हेर्दैछौँ।
मजा आइसक्यो अब चाहिँ बल्ल हिँड्न होइन त?
हिँड्न मजा होइन बहिनी, अहिले एकछिनमा हुन्छ तिम्रो सजा।
नगराउनु। वा अल्ल अहिले चाहिँ बल्ल मलाई हिँडेको फिल पेन भएको छैन।
हामी त ओह्रालो ओह्रालो ट्रेकिङ हाने जस्तो लागिरहेछ हामीलाई त। यस गाइस, अहिले चाहिँ अलिकति स्नोहरू ज्यादा नै देखिन थालिरहेको छ। माथि त अब बवाल स्नो छ भन्ने कुरा चाहिँ हामीले अहिले थाहा पाइसक्यौँ होइन। हाम्रो दिल गार्डन गार्डन भइसक्यो, गार्डनमा हिउँहरू पनि भइसक्यो जस्तो लाग्यो मलाई। अहिले चाहिँ हामी जस्ट जाँदैछौँ, तपाईँहरू के बुझ्नु भने मजा आउँदैछ। तपाईँहरू अगाडिको भ्यू पनि देख्न सक्नुहुन्छ। क्यामेरा देखाऊ कस्तो क्वालिटी चाहिँ nice nice nice, very very nice, wow. अब चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीलाई एकदमै धेरै मजा आउँछ होला हामीले है।
मजा आयो।
अहिलेदेखि नै हाम्रो चाहिँ खतरनाक बाटो चाहिँ हामीले सुरु भइसक्यौँ। हामीले चाहिँ यात्रा चाहिँ हाम्रो एकदम खतरनाक भयो हिउँ परेर होइन। सो अब माथि पनि हिउँ, तल पनि हिउँ, हाम्रो दुखिसक्यो जिउ। त्यही पनि हामीले हिँड्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो कति 1 किलोमिटर बाँकी होला उकालो हिँड्नुपर्ने। यस्तै बाटो भयो भने त मजा आइहाल्छ। उकालो हिँड्नुको लागि चाहिँ स्याहाँ स्याहाँ हुन्छ होइन। त्यही पनि भ्यूहरू देखेर चाहिँ फोटोहरू खिच्न लागि चाहिँ ओभर स्ट्रिम लेभलको लाग्यो। मेहनत हाम्रो खेर गएन जस्तो लाग्यो मलाई। सो अझै मेहनत गर्नु बाँकी छ हामीले। हामी भागदौड गर्दैछौँ, मेहनत गर्दैछौँ, अझै हामी गर्छौँ, किनकि अर्को हाम्रो उपान्त बाटै छैन। किनकि तल जानु पऱ्यो, तल जाँदैन, माथि जानु पऱ्यो, माथि जानुको लागि मेहनत गर्नु पऱ्यो, मेहनत गर्छौँ साथी। सो फाइनली जस्तो अहिले चाहिँ हामी चाहिँ रुममा पनि आइसक्यौँ। अनि हामीले चाहिँ यतातिर खोज्दा खोज्दा गरेर एउटा राम्रो रुम रहेछ यार। यो रामकुन होटल हो, तपाईँहरूलाई म भोलिको ब्लगहरूमा देख्नुहुन्छ होला सायद, किनकि आजको ब्लग त्यहीँ इन्ड हुन्छ नि त। अनि यस्तो दामी रुम पाएँ मैले, वाउ, यस्तो रुम दामी है। यस्तो माथि आएर नि क्या दामी रुम पायौँ, गद्दावाला सिट पायौँ हामीले है। त्यो माथि एकजना अझै आएको भयो भने एकजना एउटै रुममा अट्ने रहेछ। यो रुम चाहिँ बब्बाले छ हाम्रो लागि। सो अब चाहिँ यहाँ गएर चाहिँ के गर्छौँ भने हामी खानपिनको कार्यक्रम हुन्छ, आगो ताप्ने कामहरू हुन्छ हाम्रो, धेरै कुराहरू हुन्छ हाम्रो त्यहाँ होइन। सो त्यहाँ चाहिँ भन्नुपर्ने हुन्छ। जे होस् बवाल भइसक्यो हामीलाई चाहिँ है।
मजै मजा। यो चाहिँ हाम्रो खाना भइसक्यो है, जम्मा जम्मी हाम्रो 3जना भयो अनि अर्को 2जना चाहिँ यहाँ दाइहरू हुनुहुन्छ। खानाहरू पनि गुड हुँदैछ, मजा आइसक्यो अनि ओभर भोक लागिसक्यो है खाना खानुको लागि। अनि जस्तो हामी चाहिँ खाना खाने अनि बेडमा गएर सुतिहाल्ने। अब एडिटिङ सिडिटिङ पनि गर्नुपर्छ होला, तर चार्जले भ्याउँछ जस्तो लागेन मलाई एडिटिङको लागि। भिडियो त हाल्नुपर्छ, वाइफाई पनि अलिक एकछिन मारिदिन्छ अरे, सबै कुरा जान्छ अरे, चार्ज पनि लिमिटेड टाइम भनेर भनेको छ। सो फोनलाई चाहिँ मैले चार्ज गरिदिनु पर्ने हुन्छ। सो।